ट्रान्सफर गर्ने कुरा पनि हुँदैछ है। र कतिजनाले भन्छन्, सर मलाई भनिदिनुहोस् न, नगरिदिनुहोस् न मलाई चाहिँ भन्नुहुन्छ। काम बिगारिसकेपछि चाहिँ म तपाईँहरू हाम्रो सर्कलको लागि भन्छु, सरी, मलाई पनि माफ गर्नुहोस्, मलाई पनि रिक्वेस्ट नगरिदिनुहोस्। तपाईँहरूले काम सही गर्नुभयो भने त्यो तपाईँहरूलाई वज्रपात, त्यो तपाईँहरूलाई असुविस्ता अप्ठ्यारो पर्दैन होला है। हिजो अस्ति मलाई पनि धेरैवटा फोनहरू आएको थियो, अन्य क्षेत्रबाट पनि आउँछ, थुप्रो सर्कल छ। किनभने म जति पनि हिल्समा टिचरहरू हुनुहुन्छ, म प्रायःसँग टचमा छु, म त्यो सङ्गठनसँग टचमा छु, म उहाँहरूसँग भेट्छु, उहाँहरूसँग जान्छु र मेरो एउटा आदत छ, म प्रत्येक ठाउँ गएपछि प्रत्येकलाई भेट्ने। कारणले गर्दा हाम्रो क्षेत्रमा हेर्नुहोस्, पुल बिजनबारी क्षेत्र धेरैवटामा पछाडि पनि धेरैवटा कुरोमा हामी अगाडि छौँ र यो अगाडि अझै पनि हुन सकौँ। किनभने प्राथमिक पाठशाला पुल बिजनबारी सर्कलको जिम्मेवारी तपाईँ र हाम्रो हातमा छ। तपाईँ र हामीले लत्ता झाड्यौँ, तपाईँ र हामीले काम गऱ्यौँ र तपाईँ र हामीले केयरलेस गऱ्यौँ भने हाम्रो क्षेत्र बढेर सकिएर जान्छ। हाम्रो क्षेत्रबाट हाम्रा नानीहरू अगाडि बढ्न सक्दैनन्। त्यस कारणले गर्दा तपाईँ र हाम्रो जिम्मेवारी र कर्तव्य निभाउँ, हामी अगाडि बढेर जाउँ। हाम्रो क्षेत्र अगाडि लिएर जानुमा तपाईँ र हाम्रो ठुलो जिम्मेवारी छ। त्यसमा तपाईँ र हामी एक भएर गरौँ। हामीले के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, तपाईँहरूले पनि भन्नुहोस्। आज सम्पूर्ण कुरो सरल छ, पहिला जस्तो छैन। सम्पूर्ण कुरो गर्न सकिन्छ। धेरैवटा कुरो हामीले प्राइमरी स्कुल सम्बन्धी, शिक्षा सम्बन्धी धेरैवटा काम हुँदैछ र गर्दैछौँ। अन्य काम कुरो पनि हामी गर्दैछौँ। हामीले प्राइमेरी स्कुलको एपोइन्टमेन्ट, टिचर एपोइन्टमेन्टको प्रक्रिया पनि हामीले सुरु गर्ने, जीटिएले एउटा सुरु गर्ने प्रक्रियामा राजेश चाैहानले धेरैवटा खटेर, धेरैपल्ट कलकत्ता गएर, धेरै काम कुरो गरेर, धेरै अगाडि छ। यी कुराहरू सबै कुरो छ र यसले गर्दाखेरि तपाईँ हामी बसौँ, तर सबभन्दा ठुलो शिक्षालाई ध्यान दिउँ। अब तपाईँ ध्यान गरेको देख्छु। त्यस कारणले गर्दा हेर्नुहोस्, म अलिकति धार्मिक लेभलको मान्छे पनि हो। मैले केयरलेस गरेर होला, मेरो छोराछोरी पनि त्यस्तो पढेन। दुईजनाले बिटेक गर्यो, सक्यो, बेकारी भयो। सायद राम्रो पढेको भए धेरैवटा नानीहरू यहाँ पिएचडीहरू गर्दैछन्, धेरै नानीहरू एमबिबिएसहरू भइरहेका छन्, धेरैवटा नानी एउटा प्राइमेरी स्कुलमा, रेलिङ हायर सेकेन्ड्री स्कुलमा पढेको नानीले गरीब नानीले मर्को जान्छ जुन पढाउनु भयो, हेर्नुहोस्, तपाईँ हामी त्यसमा खुसी हुने व्यक्ति हो। त्यस कारणले गर्दा तपाईँ हामीले कमसेकम ती नानीहरूलाई के चाहिँ गरौँ र म धेरै भन्न चाहदिनँ। स्कुल जीटिएको चिफ लगायत हामी सम्पूर्ण टिम नै शिक्षा स्वास्थ्य सम्बन्धी हामी
फैसिलिटीज हम लोग प्रोवाइड करते हैं, फिर भी हर साल देखने को मिल रहा है कि हमारे स्कूल में एनरोलमेंट डिक्रीज हो रहा है। तो इसे हम लोग कैसे भी हो एनरोलमेंट अभी इंक्रीज करने की कोशिश कर रहे हैं। तो इसीलिए जो ये क्विज कंपटीशन ऑर्गेनाइज किया गया है, इसको एक बहुत ही ग्रेट इनिशिएटिव हम लोग बोल सकते हैं कि आगे हमारे सिर्फ प्राइवेट स्कूल ही क्यों, प्राइमरी स्कूल जो गवर्नमेंट प्राइमरी स्कूल है वहाँ पे भी एनरोलमेंट बढ़े। हम सभी को अपना रिस्पॉन्सिबिलिटी ठीक से निभाना पड़ेगा। यहाँ पे उपस्थित है हमारे सभी टीचर्स, सर्कल का मोटा मोटी सभी टीचर्स यहाँ पे उपस्थित है। हम लोग डिपार्टमेंट के तरफ से भी हम लोग यहाँ पे उपस्थित है। तो मैं सभी को मेरे एंड से निवेदन करना चाहूँगा कि अभी ये लास्ट 2024 का लास्ट टाइम चल रहा है, सामने ही दिसंबर में एग्जाम भी हो जाएगा, तो हम लोग क्यों ना 2025 से फिर से हम नया उम्मीद से स्टूडेंट्स एनरोलमेंट बढ़ाने के लिए कोशिश करें। हम लोगों को स्टूडेंट्स को एक्टिव पार्टिसिपेशन कराएंगे सभी चीज़ों में। हम लोग जो ऑब्जर्वेशन डे होता है स्कूल में सब कुछ करेंगे। और हम लोग हमारे एंड जो नेबरिंग सभी स्कूल्स के टीचर्स को मैं ये एक रिक्वेस्ट करना चाहता हूँ कि आप लोग जो नेबरिंग आपका एरिया से, नेबरिंग विलेजेस है, जो नेबरिंग पंचायत, अभी पंचायत इलेक्शन के बाद पे सभी जगह पे पंचायत भी चुना सिलेक्ट हो गया है, तो आप लोग पंचायत के द्वारा आप लोग अपने एंड से ये जो दिसंबर से वैकेशन, विंटर वैकेशन पर जाएगा, तब कुछ अवेयरनेस कैंप रखिए कि क्यों आसपास के जो बहुत गरीब है, जिन लोगों को अपना रोजी रोटी संभालने में भी बहुत प्रॉब्लम होता है, वो लोग भी क्यों फोर्सफुली अपने बच्चे को प्राइवेट स्कूल में डाल रहा है, क्यों डाल रहा है? ये हम लोगों को ये क्वेश्चन हमारे एंड से भी अपने आप में आना चाहिए, क्यों सभी पेरेंट्स लोग अपने बच्चे को प्राइवेट स्कूल में डाल रहा है, क्योंकि हम लोग तो गवर्नमेंट के एंड से सभी फैसिलिटीज प्रोवाइड कर रहे हैं, सभी हमारे एडुकेटेड टीचर्स भी है, सभी स्कूल्स में अवेलेबल ऑफ टीचर्स भी है, जो पीटीआर रेशियो है उसको मेंटेन करके ही सभी स्कूल में रेशियो मेंटेन किया जा रहा है। फिर भी हम लोग हमारे पास स्कूल में देखते हैं 5, 10 बच्चे, 15 बच्चे, ये क्यों होने जा रहा है? तो हमको इसको लेकर सोचना पड़ेगा। अभी 2000 आप लोग हम लोग एक कॉज था कि 2020 में लॉकडाउन आया, लॉकडाउन के वजह से हमारा गवर्नमेंट स्कूल को बंद रखना पड़ा पेंडेमिक को सोचकर, तो उसके बाद से एनरोलमेंट डिक्रीज हुआ। अभी तो परिस्थिति स्वाभाविक है, अभी हम लोगों को नया ऊर्जा से काम करना पड़ेगा। सभी टीचर्स को मैं अभी ये विंटर वैकेशन में अपने अपने एरियाज में 2-3 अवेयरनेस कैंप रखने के लिए बोलूंगा। मुझे भी आप लोग इन्वाइट करेंगे, मैं भी अपने एंड से जाऊंगा, मैं गार्जियन से बात करूंगा, आप लोग भी बात करेंगे कि क्यों गवर्नमेंट द्वारा सभी फैसिलिटीज प्रोवाइड करने के बाद भी ये बात प्राइवेट स्कूल में डाल रहे हैं। हम लोग।
किस वजह से सर?
ये एक अभी हिल्स का, मैं तो प्लेन से बिलोंग करता हूँ, पर हिल्स में मैं जब पोस्टेड हुआ उसके बाद से 2021 में मेरा पोस्टिंग हुआ है इसमें, तब से लॉकडाउन चल रहा था।
जी। हम्म।
तो लॉकडाउन की वजह से क्या हुआ था कि कुछ प्राइवेट स्कूल्स थोड़ी दिन बाद से ही स्कूल चला रहा था, हाँ, और ऑनलाइन क्लास भी बहुत पहले से ही शुरू किया था, पर हम लोगों के एंड से उतना प्रिपरेशंस की वजह से हम लोग उतना जल्द, हम लोग भी शुरू किए थे पर हम लोग उतना जल्द नहीं शुरू कर पाए।
हम्म। हम्म। हम्म।
तो उस टाइम कुछ जो बच्चे लोग थे कुछ प्राइवेट स्कूल में चला गया। और यहाँ पे एक प्रॉब्लम भी है जो आप लोग को मालूम है कि यहाँ पे जो बॉर्डर एरिया है, मोस्ट प्रोबेबली ये सिक्किम बॉर्डर और नेपाल बॉर्डर, यहाँ पे जो बॉर्डर एरिया है बहुत स्टूडेंट्स क्या होता है कुछ बीच में ही पढ़ाई छोड़ के या सिक्किम चला जाता है और या नेपाल में भी एडमिशन ले लेता है। इसमें बहुत ही स्पार्सली पॉपुलेटेड एरियाज भी है जहाँ पे एक गांव में 8-10 बच्चा ही रहता है। तो हम लोग ये स्कूल को बंद करने के लिए तो एकदम सोच ही नहीं सकते हैं। ऐसे ही बीच में हम लोगों को कुछ दिन टाइम लगेगा।
जी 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 जी।
अभी स्कूल में स्टूडेंट्स कम हुआ है, पर हम लोग अपने एंड से सभी कोशिश कर रहे हैं।
सर, ऐसा नहीं हो सकता कि वो स्कूल में बायोमेट्रिक यूज़ किया जाए, स्टूडेंट को बढ़ाया जाए वो?
ना टीचर्स अटेंडेंस के लिए हम लोग तो बायोमेट्रिक यूज़ कर सकते हैं, ये गवर्नमेंट में प्रपोज भी है, शायद ये इनिशिएट होगा कि नहीं ये गवर्नमेंट के एंड से ही होगा, ये तो हम मेरे एंड से मैं नहीं कर सकता हूँ।
हम्म। जी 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 जी।
पर स्टूडेंट्स एनरोलमेंट को बढ़ाने के लिए हम लोग मेरे एंड से या डिस्ट्रिक्ट एंड से जो जो किया जा सकता है वो लोग हम लोग कर रहे हैं।
हम्म।
ये हम लोग ऐसे ही जो नेबरिंग एरिया से जो स्कूल है उसके जो नेबरिंग एरिया से वो जो स्कूल में जो विलेज है उस विलेज में अवेयरनेस कैंप रखे। ये आगे विंटर वैकेशन है, आपको मालूम है सभी स्कूल्स में विंटर वैकेशन पड़ जाएगा फ्रॉम 15 दिसंबर।
जी जी जी।
हम उस टाइम सभी स्कूल में अवेयरनेस कैंप रखेंगे या नेबरिंग एरियाज में जाके बीच बीच में 8-10 घर को लेकर एक अवेयरनेस कैंप करके उन लोग जो जिन लोगों के घर में छोटा बच्चा है, प्राइमरी लेवल स्टूडेंट्स है, उन लोगों से बात करेंगे कि वो लोग क्यों प्राइवेट स्कूल में डल रहे हैं, क्योंकि हमारे एंड से सभी गवर्नमेंट एंड से सभी फैसिलिटीज़ प्रोवाइड होता है। एक बच्चा अगर कुछ भी ना पहन के स्कूल में जाए, हम लोग ड्रेस से शुरू करके मिड डे मील से शुरू करके शूज से बैग या बुक्स या किताब सब कुछ फ्री में मिल रहा है, ईच एंड एवरीथिंग।
ईच एंड एवरीथिंग आप देते हो।
फिर भी वो लोग क्यों पैसा खर्च करके बहुत कष्ट उठा के प्राइवेट स्कूल में इसको लेकर मेरे एंड मैं अभी आया हूँ, जब मैं मेरे एंड से कोशिश कर रहा हूँ, अभी जीटीए फॉर्म्ड होने के बाद से, पंचायत फॉर्म्ड होने के बाद से सभी के द्वारा एक ही कोशिश कर रहा है कैसे भी हो स्टूडेंट्स बढ़ाया जाए।
क्या कारण होगा सर आपके अपने अनुभव के हिसाब से?
हाँ, अभी हाल ही में कुछ इम्प्रूवमेंट भी हुआ है, कुछ कुछ मैं एक दो स्कूल बोलता हूँ, लिंकन प्राइमरी स्कूल, पुलबाजार जूनियर बेसिक स्कूल, जहाँ पे एनरोलमेंट बहुत घट गया था। अभी मैं सभी कोशिश करूँगा कि स्कूल में स्टूडेंट्स बढ़ाया जाए। मैं विजिट में भी जाता हूँ, बहुत जल्द जल्द एक एक स्कूल में विजिट में भी जाने का कोशिश कर रहा हूँ कि वहाँ का हालत कैसा है, टीचर्स क्या पढ़ाई कैसे हो रहा है। सपोर्टिव एक लॉन्च हुआ है सपोर्टिव सुपरविजन की क्लासरूम फॉलो किया जाए कि कैसे टीचर्स लोग पढ़ाया जा रहा है, पढ़ा रहा है स्टूडेंट्स को। मैं सभी चीज़ में मेरे एंड से जो जो हो सकता है मैं ध्यान में रख रहा हूँ। और हमारा जो टीम है, सिर्फ मैं अकेला ही तो कुछ भी नहीं कर सकता हूँ, सबको लेकर ही कुछ अच्छा किया जा सकता है। तो सबको एक टीम वर्क की तरफ सबको समझा रहा हूँ। जो जो टीचर्स, उसका बहुत टीचर्स है अभी भी उन लोगों को बहुत पढ़ाने का मन है।
जी।
ऐसा कुछ टीचर्स है जिन लोगों को थोड़ा स्टूडेंट्स कमी के वजह से उन लोग भी थोड़ा अपना एनर्जी लेवल खो बैठे थे, मैं उन लोगों को बूस्टअप कर रहा हूँ। सभी को लेकर मीटिंग ऑर्गेनाइज किया जा रहा है 2-3 महीना बाद बाद कि स्कूल में एनरोलमेंट को बढ़ाया जाए, सभी फैसिलिटीज उन लोगों को दिया जाए ठीक से, और सिर्फ एनरोलमेंट बढ़ानी, अच्छा क्वालिटी ऑफ एजुकेशन प्रोवाइड किया जाए, ये चीज़ सबसे अच्छा ध्यान में रखा जाएगा कि क्वालिटी ऑफ एजुकेशन अब 1-2 साल 3 साल में जब क्वालिटी ऑफ एजुकेशन अपने आप प्रोवाइड हो जाएगा एकदम स्ट्रिक्ट वे से, एकदम अच्छा वे से, तब अपने आप ही एनरोलमेंट बढ़ाएगा। हम लोग कोशिश कर रहे हैं 2024 अभी विंटर वैकेशन के बाद से न्यू सेशन शुरू होगा, उसमें और अच्छा होगा एनरोलमेंट, ये मैं एक्सपेक्ट करता हूँ अच्छा होगा ही। ये स्ट्रिक्टली प्रोहिबिटेड है।
हाँ।
कोई टीचर अगर कोई वॉलंटियर सर्विस देना चाह रहा है वो अलग बात है, पर ऐसे भी वॉलंटियर टीचर रिक्रूटमेंट हम प्राइमरी स्कूल में नहीं होता है और किसी के सब्सटीट्यूट में दूसरा कोई टीचर ये भी नहीं होगा।
नहीं जाएगा।
अगर कोई से भी कुछ खबर मेरे पास आएगा तो मैं तो स्ट्रिक्ट एक्शन लूँगा ही, और मैं जब भी जाता हूँ स्कूल में एकदम स्ट्रिक्ट वे से अभी जो टीचर्स अटेंडेंस है वो फॉलो किया जा रहा है। ऐसा किसी को भी अलाउड नहीं किया जाएगा कि अपने आप को सब्सटीट्यूट करके दूसरे किसी को अलाउ करें, ये एकदम स्ट्रिक्टली प्रोहिबिटेड है।
सर, बच्चे को फ्यूचर के लिए क्या सोचे? बच्चे लोग इतने वो प्राइमरी सेक्शन से आज ऊपर जाते हैं, आज उनका बेस ही अच्छा नहीं रहेगा तो क्या सोचे इन लोग?
हाँ, ये तो सबसे अच्छा है कि आप अगर देखेंगे एक पेड़ का सबसे जो छोटा रहता है उस टाइम अगर न्यूट्रिशन ठीक से नहीं मिलेगा वो तो अपने आप को ठीक से फ्लरिश नहीं कर पाएगा। ठीक है, ऐसे ही एक बच्चे का बेस लेवल अगर ठीक नहीं होगा तो वो भी अपने फ्यूचर में फ्लरिश नहीं। इसलिए प्राइमरी जो लेवल होता है एजुकेशन का वही बेस होता है, उसको कैसे भी स्ट्रॉन्ग करना पड़ेगा। हम लोग सिर्फ पढ़ाई में नहीं, एक्स्ट्रा करिकुलर एक्टिविटीज़ में भी ध्यान रखेंगे कि वो बेस लेवल से ही स्ट्रांग होके जाए, बेस लेवल से स्ट्रांग होके हाई स्कूल में जाए तो उन लोगों का फ्यूचर आगे बढ़े। कुछ प्रॉब्लम्स होता है, कुछ देखते हैं कोई कोई फैमिली में ऐसा स्टूडेंट भी आता है, गार्जियंस लोग ठीक से गाइड नहीं कर पाता है स्टूडेंट, इसके लिए भी प्रॉब्लम होता है। पर हम लोग वो रेमेडियल जो टीचिंग होता है, रेमेडियल टीचिंग रख के भी स्कूल में वो प्रॉब्लम को सॉल्व, स्टूडेंट्स का जो प्रॉब्लम होता है उसको सॉर्ट आउट करने के लिए कोशिश करेंगे। जो अभी प्राइमरी लेवल स्टूडेंट्स पे उन लोगों का बच्चा है, मैं उन सभी गार्जियंस को मेरे एंड से मैं रिक्वेस्ट करना चाहूँगा कि आपका जो नेबरिंग प्राइमरी स्कूल है वहाँ पे आप अपने स्कूल स्टूडेंट्स को डालें। आप प्राइवेट स्कूल में डालने की कोई ज़रूरत नहीं है। हम लोग ये हमारे एंड से रिस्पॉन्सिबिलिटी लेके कोशिश करेंगे कि आपको बच्चे को अच्छा एजुकेशन मिले, आपका बच्चे को क्वालिटी ऑफ एजुकेसन मिले, आपके बच्चे को भविष्य अच्छा हो, आपके बच्चों को सब कुछ में नॉलेज रहे, एक्स्ट्रा करिकुलर एक्टिविटीज़ भी हम लोग परफॉर्म करेंगे। तो मेरे एंड से मेरा ये मैसेज जाएगा कि आप लोग अपने बच्चे को प्राइमरी स्कूल्स में डालिए। आपको कुछ भी प्रॉब्लम हो तो मेरे ऑफिस में कुछ स्कूल्स में लेकर, कुछ टीचर्स को लेकर, कुछ भी प्रॉब्लम हो तो मेरे ऑफिस में आप मुझसे मिल सकते हैं। मुझसे मेरे सभी स्कूल्स में मेरा फ़ोन नंबर भी डिस्प्लेड है, ऐसा आप स्कूल लिखकर आप मुझसे, मैं मेरा नंबर रिपीट कर रहा हूँ, 9851991208।
सर, आपका नंबर एक बार रिपीट कर देते तो पब्लिक।
मेरा नाम है Abhijit Shah, SI of school, Pul Bijanbari circle. आप मुझसे डायरेक्ट कांटेक्ट कीजिए, मैं आप लोगों के लिए, आप लोगों के बच्चे के लिए अपना एंड से और स्कूल को एंड से सब कुछ देने के लिए तैयार हूँ। स्टूडेंट्स को अच्छा फ्यूचर और उन लोगों को पढ़ाई में एंगेज करने के लिए। तो आप लोगों को भी एक कदम उठाना पड़ेगा, उसके बाद ही हम लोग भी कदम उठा पाएंगे। तो आप लोग अपने एंड से उठाइए, हम लोग तैयार है सब कुछ लेने के लिए।
Thank you sir.
Thank you.
ABCD कुन चाहिँ छान्ने? ए छान्ने कि बी छान्ने कि सी छान्ने कि डी छान्ने?
ओके, के छान्ने?
A.
Okay, A.
एमा फेरि अब यहाँ 1 to 12 number छ, कुन चाहिँ एउटा नम्बर छान?
1।
1। Sir, number 1 के? ओके।
Where is Howrah Bridge located? यदि सायपत्रीले जानेन भने तिमीहरूलाई। Where is Howrah Bridge located?
Kolkata.
Kolkata, right answer. सबैले फर्स्ट क्वेसनको एकदमै राम्रो आन्सर दियो सायपत्रीले है र 10 मार्क्स पाएको छ। गोदावरी कुन चाहिँ छान्छ? ABCD.
B.
B.
B, okay. B को सर, बीमा क्लिक गर्नु। Question number 2।
Hindu pray in temple. Similarly, where do Sikh pray? Right answer. अरूले हाम्रो नानीहरूले त एकदमै प्रिपेयर गरेर आएको रहेछ है। गोदावरीले पनि एकदमै राइट आन्सर दियो है। र अब
7।
7।
Bleat is to make sound like a donkey हो कि पिग हो कि सिप हो? Sheep is the right answer.
सबै ए को कुन चाहिँ number? Number 4 sir. Game in India, इन्डियाको सबभन्दा पपुलर गेम?
हकी।
हकी हो, हकी हो।
क्रिकेट।
हुनु त अब गुराँसकोले आन्सर दियो है। सी, सीमा पनि 1देखि 12 छ, लु छ कुन चाहिँ? 12, सीको 12। मासुको सात टुक्रालाई के भनिन्छ? के चाहिँ? चोक्टो। चोक्टो ए, त्यो होइन, यो यिनीहरूको टर्न हो। पढ्नु चाहिँ पढेको रहेछ। चोक्टा, चोक्टा is the right answer. सुनाखरीले पनि राइट आन्सर दियो र फर्स्ट राउन्डमा 18।
संसारमा सबैभन्दा पहिलो घाम कुन देशमा उदाउँछ?
Japan.
Japan is the right answer. हाम्रो नानीहरू त एकदमै ब्रिलियन्ट रहेछ त, मैले त
बी।
12 carats, 30 carats, 24 carats. कति carat?
24 carat.
24 carat is the right answer. एकदमै यो चाहिँ एकदम के भन्नु, अब एकदम कडाकडी हुने रहेछ यो क्विज कम्पिटिसन चाहिँ। सबैले एकदम फुल प्रिपेयरमा आएको रहेछ। गुराँसको टर्न।
ए, गुराँस ए number
7.
7।
Okay, final answer 7। सास फेर्नु हो, एकदम राइट आन्सर। अहिलेको नम्बर भन्नुपर्छ सर ल, कुन कुन भनिसक्यो? 14, डीको 14 पुग्छ? पुग्दैन। ओके, डीको 14 के छ? के is the answer?
के चाहिँ?
रगत is the right answer. अहिलेसम्म एउटा क्वेसन पनि पास भएको छैन है सबैसँग। 10, 1 4 12 होला, 24 होइन। आर्यहरूको जीवनशैली चार भागमा विभक्त गरिएको थियो, ती के के हुन् आर्यहरूको?
कुनै टिमलाई थाहा छ?
गर्दैछ। सोच सोच, you have time. आर्यहरूको जीवनशैली चार भागमा विभक्त गरिएको थियो, ती के के हुन्? आएन, pass pass. Okay, Godavari, you have the chance to score.
Brahmacharya Ashram, Grihastha Ashram, Vanaprastha Ashram, Sannyas Ashram.
सही। ए India Gate, sorry sorry, Gateway of India मुम्बईमा छ भने इन्डिया गेट चाहिँ नयाँ दिल्ली।
Naya Delhi.
जानेन भने अरूले चान्स पाउँछ है फेरि।
Australia.
Australia
अघि गयो।
बुझ्दैछ र कतिले भन्यो, कतिले भनेन। र फर्स्ट राउन्ड पछाडि चाहिँ कसले हाई छ, को लोएस्ट छ, म त्यो भनिदिइराख्छु। सरी। ल, र फर्स्ट राउन्ड अन्त हुँदाखेरि सयपत्रीमा को को छ? हात उठाऊ। ओके, सयपत्रीले पाँचवटा क्वेसनमा चारवटा राइट गरेर 40 पोइन्ट। सयपत्रीको लागि थपडी मारिदिनुहोस् सबैले। 40 पोइन्ट। त्यसरी नै गोदावरीले पाँचवटा क्वेसनको पाँचैवटा राइट आन्सर दिएर 50 पोइन्ट पाएछ, 50 मार्क्स। Clap for Godavari. र त्यसरी नै मखमलीले पाँचवटा क्वेसनको आन्सर एकदमै सही सही जवाब दिएर 50 मार्क्स पाएको छ। मखमलीलाई पनि क्ल्याप। र गुराँस, गुराँस के हो? ठिक हो। ओके, गुराँसले पनि पाँचवटा क्वेसनको एकदम सही जवाब दिएर 50 मार्क्स। अनि सुनाखरीले एउटा क्रेस चाहिँ दिए त फेरि 45 मार्क्स भएछ। र अहिलेसम्मको टपमा टप टिम चाहिँ गोदावरी, मखमली, गुराँस। किन तिमीहरूको छिट्टो पढ्नु पर्यो कि त म पढिदिन्छु, तिमीहरूले हात उठाउनु पर्यो, हुन्छ? सबैले सुन्नुहोस् न, गर्नेछौँ है। सो are you ready तिमीहरू? We are ready भन। Okay, very good. र first question you can see on the screen है। सुन्नुहोस् है, कुन दानवको 10वटा टाउको हुन्छ? उसले छिटो उठायो, उसले छिटो उठायो, मैले देखिरहेको छु। ल एकजना सर पनि आउनुहोस् त यता, हात उठाएको हेर्नु। लु तिमीले के अरे?
रावण।
रावण। गुराँसले सही आन्सर दिएको छ। त्यसलाई डिलिट गरिदिनुहोस् न, डिलिट डिलिट। त्यो उयो तिमीले हो। यदि म एउटा कुरा भन्छु, आन्सर नभन्नु, हात मात्रै उठाऊ। हात उठाएको हामी हेर्छौँ, आएर सोध्छौँ। Okay?
Chlorophyll.
Chlorophyll. Okay, chlorophyll. हाम्रो सरले हेर्नुभयो एसिया।
एसिया।
पानीको कतिवटा अवस्था हुन्छ? What helps the fish to breathe? Gills. Gills is the right answer. Okay, यता यता छ, एकछिन म क्वेसन पढ्न सुनाइदिन्छु।
गर्न सकेपछि मानिसको जीवन शैलीमा आए।
मानिसहरू स्थायी घरहरू बनाएर बसोबास गर्न थाले।
Right answer. The largest bird?
Ostrich.
Ostrich is the right answer. मखमली फेरि पनि ला छोडिँदैछ है, गुराँस छोडिँदैछ। फेरि पनि हाम्रो यता गोदावरी, ए गोदावरी। विज्ञानका प्रमुख दुई शाखाहरू के के हुन्?
भौतिक विज्ञान अनि जीव विज्ञान।
भौतिक विज्ञान अनि जीव विज्ञान। Right answer. Ready? Confuse भयो, उठ्नु चाहिँ उठ्यो तर कन्फ्युज। ओके, म फुटबल, लाते फुटबल है, तर आजकल चाहिँ हुँदैन है ल, पहिला हुन्थ्यो, अहिले चाहिँ त्यो नियम रद्द भइसकेको छ। ढिलै गर्दै भए पनि छिटै भयो है। Our national flag, which color is at the top?
Saffron.
Saffron is the right answer. Guras पनि सेलाएको छैन, गुराँसले पनि आन्सर दिँदैछ। हाम्रो गोदावरी त एकदमै एक्टिभ क्या। पृथ्वीको एकमात्र उपग्रह के हो?
चन्द्रमा।
चन्द्रमा, moon. Moon is the only natural satellite of the earth. कतिवटा क्वेसन? राम्रो नानी क्या, एकदमै स्मार्ट उयो है। Next, who wrote Mahabharata?
Valmiki.
Valmiki is the wrong answer. होइन, वेदव्यास होइन। आँटा चाल्नेमा चालिन्छ भने चामल केमा केलाइन्छ?
नाङ्लो।
नाङ्लोमा। Okay, right answer. लु फेरि गोदावरी, फेरि गोदावरी। Which is known as Iron Lady of Darjeeling? Toy train हो कि स्टेट बस हो?
Toy train.
Toy train is the right answer. What is the main occupation of people of India? Agriculture, sericulture?
Agriculture.
Agriculture. र यसै क्वेसनको साथ हाम्रो यो बजर राउन्ड सकिन्छ र तिमीहरू पनि प्लिज गो।
अन्तर प्राथमिक पाठशाला प्रश्नोत्तरी प्रतियोगितामा यहाँ आसन ग्रहण गरेपछि दुई शब्द राख्नुपर्ने जुन औपचारिक छ त्यो त्यसैको निम्ति मात्र म यहाँ उभिएको छु। समस्यै समस्याले ग्रसित दार्जिलिङ पहाड, त्यो भित्र पनि हामी प्राथमिक शिक्षा अझै गहिराईमा समस्याभित्र जुझेका छौँ। यो तपाईँ हामी कसैबाट लुकेका छैनन्। तर यो सबैले खस्किँदो खस्किँदो स्थिति मात्र भन्दा सबैले समस्या समस्या मात्रै भन्दा यसलाई समाधानको बाटो कसरी हिँड्न पर्ने भन्न खातिर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले प्राथमिक शिक्षाको उन्नति नै हाम्रो सिद्धान्त हो भन्ने भनाइलाई हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्राथमिक शिक्षा विभागले पनि त्यसलाई आत्मसात गरेर अघि सर्न प्रयासरत छौँ। गैर सरकारी स्कुलहरूमा विभिन्न प्रकारका गतिविधिहरू भइरहन्छन्। विद्यार्थीहरूलाई शैक्षिक ज्ञानदेखि, शैक्षिक पढाइदेखि, शैक्षिक गतिविधिदेखि धेरै अन्य गतिविधिहरूमा पनि गैर सरकारी पाठशालाहरूमा धेरै कार्यक्रमहरू भइरहेको हुन्छन् र त्यसैलाई अभिभावक वर्गले पनि कहीँ न कहीँ स्वीकार गरेर त्यसलाई मानिलिएको हामीलाई आभास भयो। र हामी जब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो व्यवस्था चलाउन आइपुग्यौँ, आइपुगिसकेपछि शिक्षकहरूको मूल खाँबो, मूल सङ्गठन हिल तराई प्राथमिक शिक्षक सङ्गठनसँग हामी लगातार रूपमा सम्पर्कमा बस्यौँ। हामीले के गर्दा अनि के गर्न सकिन्छ, व्यवस्था जुन क्षेत्रीय व्यवस्थाले प्राथमिक शिक्षालाई अघि लान के गर्न सकिन्छ, हामीले धेरै हिल तराई प्राथमिक शिक्षक सङ्गठनका प्रतिनिधिगण, विभागीय अधिकारी वर्गसँग हामी बसेर धेरै धेरै चर्चा विचर्चा गऱ्यौँ। यो माथि गर्दा अन्तिममा हाम्रो प्रत्येक कार्यक्रमलाई सफल बनाउन हाम्रा विद्यार्थीहरू नाचिदिन्छन्। कुनै ठुलो राजनेता आउँदा खदा लगाइदिने, टिका लगाइदिने यी अबोध बालबालिका हुन्छन्। हाम्रो शिक्षक दिवस मनाइदिन्छन् यी बालबालिकाहरूले। अब हामीले बालबालिकाहरूलाई के दिउँ त? ठुलो प्रश्न हामीमाथि आइपरेको छ। हामीले ती बालबालिकाहरूलाई हाम्रो कार्यक्रम सफल बनाउने एउटा मनोरञ्जनको साधन मात्रै बनाउने कि ती विद्यार्थी नानी अबोध बालबालिकाहरूको निम्ति पनि हामीले केही गरिदिन पर्छ भन्ने सोच बनायौँ। तब यसको हामीले हिल तराई प्राथमिक शिक्षक सङ्गठन अनि शिक्षा विभागले एउटा खेसरा तयार गर्यो। हामीले हाम्रो अबोध बालबालिका विद्यार्थी नानीहरूको निम्ति हामीले एउटा बाल दिवस सम्पन्न गर्नुपर्छ भन्ने हामीले एउटा निधो गर्यौँ। तर बाल दिवस मनाउन नानीहरूलाई लिएर नचाएर गाएर मात्र पनि हुँदैन, हामीले केही गर्न पर्छ भन्ने फेरि अर्को एउटा सोच थियो। त्यो सोचलाई हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू कहाँ पुर्याउँदा उनकै सुझाव अनि सल्लाहमा अनि निर्देशमा हामीले बाल दिवसलाई एउटा प्रश्नोत्तरी प्रतियोगिताको रूपमा मनाउनु पर्छ भनेर हामीले यस वर्षदेखि सुरु गरेका छौँ। किनभने यहाँ आज हेरे यी नानीहरू जतिजना पनि सहभागी थिए र जसले पनि सहभागिता यहाँ जनाउनु भयो यहाँ हाम्रा साना नानीहरूले, ती नानीहरू सम्पूर्णलाई बधाईसितै म शुभकामना दिन चाहन्छु। र प्रत्येक शिक्षक शिक्षिकालाई म यो भन्न चाहन्छु, प्रतियोगितामा हार जित ठुलो कुरो होइन। प्रतियोगितामा सहभागी भएर त्यो हाम्रो नानीलाई, आफ्नो विद्यालयमा पढाउनु हुँदै गरेको नानीलाई प्रतियोगी बनाउनुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। 70 जना हामीसित रेगुलर टिचर छन्, 63 जना हामीसँग पेमेन्ट टिचर छन्, 9 जना प्यारा टिचर छन्। तपाईँहरू आफै भन्नुहोस्, नानीहरूको हौसला प्रदान गर्नुको लागि तपाईँहरू कहाँ हुनुहुन्छ आज? हाम्रो कार्यक्रमलाई शिक्षक दिवसदेखि लिएर प्रत्येक कार्यक्रमलाई सहभागी सफलता बनाउन यी नानीहरूको ठुलो योगदान हुन्छ। उहाँहरू खट्छन् बिहानदेखि, सर र गुरुआमाले मलाई निम्ताएको छ, आज मैले नाच्नुपर्छ, सर र गुरुआमाको शिक्षक दिवस छ, यस्तो कार्यक्रम छ भनेर बिहानै आज 1 घन्टा अगाडि नानी त्यो जुन भवनमा सम्पन्न हुने कार्यक्रममा आइदिन्छन् र सर गुरुआमाले भनेको कार्यक्रमलाई सफल बनाइदिन्छ। तर आज दुःख लाग्छ, तपाईँहरूको रहेको 48वटा स्कुलमा यतिजनाको शिक्षक शिक्षिका उपस्थित हुनु भनेको यो बडो दुःखको कुरो हो। तपाईँहरू उपस्थित भएर यहाँको जनप्रतिनिधिहरूको आवाज सुन्नुहोस्, भाषण सुन्नुहोस्, हामीले भनेको होइनौँ। तर ती विद्यार्थी नानीहरूलाई, त्यो सरकारी प्राथमिक पाठशालामा पढ्ने हाम्रो विद्यार्थी नानीहरूलाई दुई हातको ताली बजाएर उसलाई प्रोत्साहन गर्न, उसलाई माया गर्न, उसलाई आशीर्वाद दिन तपाईँहरूलाई उपस्थित भइदिनुहोस् भनेको। कुनै पोलिटिकली हामीले राजनीतिक भाषण दिन आएको होइनौँ। 9जना हिसाब तपाईँहरू आफै लगाउनुहोस्। आज तपाईँहरूको आफ्नै उपस्थिति हेर्नुहोस्। तपाईँहरू अनुशासित भइदिनुहोस्। एउटा विद्यार्थीको लागि, हौसलाको लागि तपाईँहरू उपस्थित भइदिनुपर्छ। तपाईँहरू प्रत्येक दिन अधिकारको कुरा गर्नुहुन्छ, तपाईँहरू एरियर पाएन, कुनै के पाएन, त्यो पाएन, अधिकारको कुरा गर्नुहुन्छ। अनि अधिकार दिलाउन नसक्दा व्यवस्था र सरकारलाई तपाईँहरू गाली गर्नुहुन्छ। तर तपाईँहरू आफैले आफैलाई प्रश्न गर्नु सक्नुपर्छ, मैले कर्तव्य पुरा गर्दैछु के त? किनभने कर्तव्य र अधिकार सम्पूरक शब्द हो। अधिकार र कर्तव्य सम्पूरक शब्द हो। जबसम्म तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुहुन्न, तब तपाईँको अधिकारको निम्ति तपाईँले कसैलाई गाली गर्ने अधिकार पनि तपाईँसित रहँदैन। तपाईँले आफ्नो कर्तव्य पुरा गर्नु हुँदैछ के त? तपाईँ एउटा विभागले एउटा विद्यार्थी हाम्रो कमान बस्तीका विद्यार्थीहरूको लागि, जसले चिया श्रमिक आमाहरूले 250 रुपियाँको रोजमा आफ्नो परिवार धानेर सरकारी स्कुलमा तपाईँ र हाम्रो विश्वासमा पठाउँदैछन् भने ती विद्यार्थी नानीहरूको लागि हौसला प्रदान गर्नु पनि हामी उपस्थिति दिनु नसक्नु भनेको हामीले हाम्रो कर्तव्यदेखि हामी भाग्दैछौँ। तब हामी के अधिकारको कुरा गर्नु? तपाईँ र मैले आफ्नो पहिला कर्तव्य पुरा गर्नुपर्छ। तपाईँले तपाईँको कर्तव्य पुरा गर्नुहोस्, शिक्षक शिक्षिकाले तपाईँको कर्तव्य पुरा गर्नुहोस्। तपाईँको अधिकारलाई दिलाइदिनेको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका स्थानीय सभासदगण, पञ्चायत समिति, क्षेत्रीय सरकार, तपाईँको पञ्चायत तपाईँसित सदैव अगाडि खडा भएको छ तपाईँको अधिकार दिलाउन। तर तपाईँले तपाईँको कर्तव्य पुरा गरेको हुनुपर्छ। अनुशासन, कर्तव्यमा सबैभन्दा ठुलो कुरो अनुशासन। प्रत्येक दिन तपाईँहरू विद्यालय ठिक समयमा पुगेको हुनुपर्छ। एकैजना नानी किन नहोस्, उसलाई गुणस्तरीय शिक्षा दिन सक्नुपर्छ। मेरो नानी एकजना मात्रै नानी छ पाठशालामा, म आज नजाँदा पनि हुन्छ, होइन। हामीले तपाईँहरूको कर्तव्यलाई झकझगाउन गर्नको निम्ति हामी निरीक्षण गर्छौँ पाठशालामा। हामी कोही बेला पाठशाला उपपरिदर्शकलाई पठाउँछौँ, कोही बेला एआईलाई पठाउँछौँ, कोही बेला स्कुल बोर्डको चेयरम्यानलाई पठाउँछौँ, कोही बेला म स्वयं पनि आउँछु। हामीलाई पनि मन पर्दैन तपाईँहरूलाई कारण बताऊ आदेश जारी गर्नु। तपाईँहरूलाई पनि आएर हामीले बारम्बार स्कुलमा भ्रमण गरेर बारम्बार गराउन हामीलाई पनि त्यो हाम्रो सोचाइ पनि ले पनि दिँदैन। तर त्यो कर्तव्यभित्र अनुशासन अल्झेको छ, त्यो झकझगाउन आएको। तपाईँ तपाईँको कर्तव्य पुरा गर्नुहोस्, तपाईँको अधिकार तपाईँ बसेको ठाउँमा आइपुग्छ, त्यो भन्न आएको हामी। तर तपाईँहरू आफ्नो कर्तव्यदेखि भाग्नु हुँदैछ। बारम्बार यो कुरोलाई राख्दाखेरि हामीले सर्भिस बुक डे पनि तपाईँहरूलाई आधिकारिक रूपमा 2 वर्षदेखि लगातार रूपमा 5 अगस्तलाई हामीले सर्भिस बुक डेमा हामीले परिणत गरेर तपाईँहरूको त्यो service book day, service book सच्याउने र तपाईँहरूले हेर्ने पनि हामीले काम सुरु गरिदिएका छौँ। आगामी जनवरी महिनादेखि तपाईँहरूको ई अफिस सुरु हुँदैछ। अब तपाईँहरू अफिस अफिस धाउनु पर्दैन।
तपाईँको आफ्नो क्षेत्र कार्यालयमा जानु भएपछि तपाईँले तपाईँको कागज कहाँ पुग्यो, कसरी पुग्यो, कहाँ पुग्दैछ, कहाँ अड्केको छ, तपाईँले ती बसेर कम्प्युटरबाट हेर्न सक्नुहुन्छ। तपाईँहरू अब बोर्ड अफिस, टिआई अफिस टाढो टाढो धाउनु पर्दैन। आज प्राथमिक शिक्षक शिक्षिकाहरू धेरैजना जो अवकाश लिएर बस्नु भएको छ उहाँहरूलाई तपाईँहरूले सोद्धा हुन्छ, विगत 2 वर्षदेखि जति पनि अवकाश लिनुहुँदैछ, अवकाश लिनुभन्दा एक हप्ता अगाडि पेन्सन पट्टा आउन थालिसकेको छ। सोध्नुहोस् धेरैजनालाई, तपाईँहरूको अधिकारको कुराको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको टिम लागि परेको छ तपाईँहरूको अधिकार दिलाउन। तर तपाईँहरूले तपाईँहरूको कर्तव्य पुरा गर्नुपर्छ। कर्तव्य र अधिकार सम्पूरक शब्द हो भन्ने तपाईँ र हामीले मनन गर्दैनौँ तबसम्म हामीले केही अघि बढ्न सक्दैनौँ। तपाईँहरू प्राथमिक शिक्षक शिक्षिकाहरू भनेको भविष्यको कर्णधार, जुन चाहिँ देशको निर्माण गर्ने, यी बालबालिका देश भविष्यमा गएर देश निर्माण गर्ने यी नानीहरूलाई आगामी दिनको राजनेता, आगामी दिनको इन्जिनियर, आगामी दिनको डाक्टर, विभिन्न विधाको देश चलाउन सक्ने बनाउने सामर्थ्य बनाउने सबैभन्दा मुख्य अभियन्ताहरू तपाईँहरू हुनुहुन्छ।
मिस उपासना छेत्री अनि गुराँस यहाँ आइदिनु होला र यी विद्यार्थी नानीहरूलाई यो आजको ट्रफी, यो आजको पुरस्कार प्रदान गर्नको निम्ति म आजका विशिष्ट अतिथि समिति उपाध्यक्ष श्रीमान पेम्बा मोक्तानज्यूलाई अघि आई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता यता यता।
मखमली दल, मखमली समूह र मखमली समूहका विद्यार्थी नानीहरूलाई यहाँ स्टेजतर्फ, मञ्चतर्फ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई यो ट्रफी, पुरस्कार अनि प्रमाणपत्रहरू प्रदान गरिदिनु हुन आजका विशिष्ट अतिथि। तपाईँहरू सबैजनाले अनुमान लगाइसक्नु भएको होला र प्रथम भएको छ र गोदावरी दलका विद्यार्थीहरूलाई यहाँ अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यी विद्यार्थी ग्राम पञ्चायत श्रीमती पद्मा सुब्बालाई म अघि आई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पद्मादी, अलिकति यता हेर्नु न पक्रेर।
विशेष गरेर आज हाम्रो विद्यार्थी नानीहरूले जुन प्रथम स्थान ओगट्यो, त्यसको श्रेय चाहिँ विशेष गरेर स्कुलको मेरो टिचर, एसिस्टेन्ट टिचर दुईजना, अभिषेक लामा, सन्ध्या मिस, सचिन सर, जो चाहिँ उहाँको सब्जेक्ट टिचर हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै कोसिस गर्नुभएको छ।
हजुर,
अनि नानीहरूले पनि, गार्जेन्सहरूले पनि, अनि हामीले चाहिँ छठ पूजामा जुन हिसाबमा 8 दिन छुट्टी थियो, त्यो छुट्टी पनि हामीले छुट्टी नगरी नानीहरूलाई पनि एकदमै क्लास गराएर, अनलाइन क्लास गरेर आज यहाँसम्म पुऱ्याउनु चाहिँ एकदमै सफल भएको छ। र टिचरहरूलाई पनि thank you, गार्जेनहरूलाई पनि। अनि जो चाहिँ अब यो अहिले जुन क्विज प्रतियोगिता चाहिँ जसले गर्नुभएको छ जिटिएबाट फर्स्ट हो, जो चाहिँ प्रथम, त्यो चाहिँ एकदमै राम्रो लाग्यो, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु।
कतिको हर्षित हुनुहुन्छ तपाईँ
एकदमै, म त एकदमै खुसी छु।
आज नानीप्रति तपाईँको कस्तो
अब हाम्रो नानीहरूलाई यसरी नै हामीले चाहिँ त्यस्तो क्विज प्रतियोगिता भनौँ, अन्य स्कुलको त्यो जुन अब किताबपट्टि मात्रै नभएर अन्य सब्जेक्ट जस्तै क्विज भयो, फिजिकली सबै कुरोमा चाहिँ हामीले गराउनु सक्यो भने नानीहरू हाम्रो यो आउने दिनहरूमा चाहिँ उनीहरू निकै ठुलो स्तरमा चाहिँ उनीहरूले भारतको नागरिकमा केही गर्नु सक्छ भन्ने चाहिँ म चाहिँ नानीहरूलाई एकदमै, हामी चाहिँ नानीहरूलाई चाहिँ अब जे पनि छ, जति पनि जे छ हाम्रो नानीहरू, यिनीहरू चाहिँ आउने दिन हो, भविष्यको नानीहरू चाहिँ हाम्रो एकदमै उहाँहरूलाई चाहिँ हामीले ध्यान।
र हाम्रो कार्यक्रम समाप्त भइहालेको छैन।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन विशेष गरिकन श्रीमान अनित थापाज्यू जीटिए चिफको निर्देशमा अनि हाम्रा प्राइमेरी शिक्षा विभाग सभासद श्रीमान राजेश चौहानज्यूको आदेशमा जुन यो 14 तारिक नोभेम्बर जुन एउटा बाल दिवसको रूपमा मनाइँदैछ, यसलाई चाहिँ अलिकति भव्यताको साथमा मनाउनु भनेर उहाँहरूले जुन विशेष जीटिएले जुन कसरत गर्नुभयो त्यसकै फलस्वरूप यसपालि भनौँ यो फर्स्ट टाइम जहाँसम्म मलाई लाग्दैछ यो प्रश्नोत्तर प्रतियोगिता हाम्रो जीटिए क्षेत्रमा हाम्रो प्राथमिक पाठशालाहरूलाई लिएर र यसमा यसरी यो प्रोग्राम गराउनुमा विशेष हाम्रा राजेश चौहान सरको मुख्य भूमिका रहेको छ र उहाँको जुन प्रयासले आज यो कार्यक्रम सम्पन्न भयो र यो कार्यक्रममा विशेष हाम्रो पुल बिजनबारी क्षेत्रमा जम्मा 48वटा स्कुल छ र 48वटा स्कुलमा 25वटा स्कुलले आज यस प्रश्नोत्तर प्रतियोगितामा भाग लिएका थिए। ती 25वटा स्कुलमा फर्स्ट राउन्ड एउटा क्वालिफायर राउन्ड सम्पन्न गरियो। त्यो क्वालिफायर राउन्डमा 5वटा ग्रुपलाई छनौट गरियो। त्यो 5वटा ग्रुपबाट फेरि यहाँनिर सेकेन्ड राउन्ड गरियो। सेकेन्ड राउन्डमा फेरि 3टा ग्रुपलाई छानियो र 3टा ग्रुपबाट बजर राउन्ड गरियो, जुन बजर राउन्डबाट एउटा ग्रुप फर्स्ट अनि दोस्रो ग्रुप सेकेन्ड अनि तेस्रो ग्रुप थर्ड यसरी भयो। र ती तिनटै ग्रुपबाट पनि विशेष विशेष गरिकन हामीले पुल बिजनबारी क्षेत्र प्राइमेरी सेक्सनबाट 3जना नानीहरूलाई ती तिनवटा ग्रुपबाट एक एकजना नानीहरूलाई छनौट गरेर जिल्ला स्तरीय अथवा जीटिए स्तरीय जुन चाहिँ यो प्रश्नोत्तर प्रतियोगिता हुन गइरहेछ 14 नोभेम्बरको दिन, 14 नोभेम्बरको दिन चाहिँ हामी यहाँबाट ती 3जना नानीहरूलाई त्यस जिल्ला स्तरीय प्रतियोगितामा भाग लिनको निम्ति हामीले यहाँबाट पठाइरहेका छौँ।
के लाग्छ, तपाईँको क्षेत्रबाट प्रथम हुन्छ कि?
आशा छ हाम्रो क्षेत्रले सायदै त्यहाँनिर कुनै न कुनै स्थान ओगटेर आउनेछ भन्ने र हामी पनि हाम्रा यी नानीहरूलाई केही हदसम्म भए पनि कस्तो प्रकारले उहाँहरूलाई माथि गएर पार्टिसिपेट गर्नुपर्ने अलिकति हामी उहाँहरूलाई जानकारी पनि गराउने हामीले सोचेका छौँ। यो एकदमै राम्रो प्रश्न राख्नुभयो। यो प्रश्नलाई ले हामीलाई पनि केही न केही अलिकति असर पारेकै छ। किन भन्दाखेरि चाहिँ आज जुन प्रकारको शिक्षा अघि अब प्राइमेरी विशेष प्राथमिक शिक्षामा जुन स्तर निम्न स्तर भएर गएको छ। यो निम्न स्तरको कारण अनि सँगसँगै फेरि भनौँ अब आजको यो नानीहरूको अभिभावकहरूको मनस्थिति जुन चाहिँ छ, उहाँहरूको विचार जुन छ कि हामीले भइ नभई पनि इङ्ग्लिस स्कुललाई नै हाम्रो नानी पढाउनुपर्छ।
तपाईँको ल्याङ्ग्वेज पनि त इङ्ग्लिसै होला सायद स्कुलमा कि नेपाली?
हाम्रो स्कुलमा इङ्ग्लिस ल्याङ्ग्वेज हुँदा हुँदै पनि नेपालीलाई नै फर्स्ट प्रायोरिटी दिएर हामी गर्छौँ, किनभने नेपाली ल्याङ्ग्वेज चाहिँ हाम्रो गोर्खा ल्याङ्ग्वेज जुन मातृभाषा हो, यसलाई मुख्य प्रायोरिटी दिएर हामीले नानीहरूलाई पढाउने गर्छौँ। इङ्ग्लिस ल्याङ्ग्वेज छ तर नेपालीलाई नै हामी मुख्य नि। यो विशेष यसमा चाहिँ के हो भन्दाखेरि नानीहरू ह्रास हुनुको कारण चाहिँ विशेष अब अहिले गएर के हुँदैछ भन्दाखेरि एउटा कुरो त जुन चाहिँ बर्थ ग्रोथ छ यो एकदमै कम्ती भएर गयो। अहिलेको प्यारेन्ट्सहरूको एकजना म्याक्सिमम् भनेको दुईजना नानीहरू अघि, त्यसले गर्दा पनि यो के भयो हुँदैछ भने प्राथमिक
अगर बहुत कुरोको कुरा गर्नुहुँदैछ भने प्राइभेट स्कुलमा चाहिँ कहाँबाट आउँदैछ स्टुडेन्ट?
हो यही नानीहरू चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ एकजना नानीहरू छ अथवा दुईजना नानीहरू छ, यो एकजना दुईजना नानीहरूलाई चाहिँ सकि नसकी भए पनि इङ्ग्लिस स्कुल अब पैसा तिरेर नै हामी त्यो इङ्ग्लिस स्कुलै पढाउँ, अङ्ग्रेजी स्कुलै पढाउँ भन्ने
केही न केही त कमी होला नि तपाईँहरूकोमा पनि, होइन? केही न केही त कमी होला नि तपाईँहरूकोमा।
यसमा चाहिँ अब हेर्नुहोस् है, अब कमी भन्दाखेरि छ होला हाम्रो पनि कमी, अघि त्यसमा म कमी छैन भन्नु सक्दिनँ, तर अब हामीले पनि पूर्ण कोसिस चाहिँ गरिरहेको छौँ कि हाम्रो प्राइमेरीमा आउने नानीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरौँ भनेर। हामीले प्रत्येक सर्कलमा प्रत्येक स्कुलहरूलाई पनि हामीले भन्दैछौँ हाम्रो नानीहरूलाई गुणस्तरीय शिक्षा एकदमै प्रदान गर्नुपर्छ, चाहे त्यो एकजना दुईजना पाँचजना नानी किन नहोस्, एकदमै गुणस्तरीय शिक्षा प्रदान गऱ्यौँ भने अवश्य नै नानीहरूको सङ्ख्या बढ्नेछ। तर ध्रुव सत्य हो जुन चाहिँ राजेश सरले भन्नुभयो त्यो ध्रुव सत्य हो।
अघि राजेश,
आज हाम्रो प्राइमेरी शिक्षक शिक्षिकाले आफ्नो नानीहरू चाहिँ अन्य स्कुल नर्सरी स्कुलहरूमा हालेर अनि एकदमै कि अब भनौँ गरिब एकदमै निम्न स्तरका नानीहरू मात्रै हाम्रो स्कुलमा आउँदैछ। र त्यसले गर्दा पनि अब गार्जियनको मनमा लाग्छ नै अवश्य नै, किन भन्दाखेरि चाहिँ जुन स्कुलको शिक्षक शिक्षिकाले चाहिँ आफ्नो नानी चाहिँ नर्सरी स्कुलमा अनि त्यहाँ आउने चाहिँ एकदमै निम्न स्तरको नानीहरू छ, अन्त त्यसले गर्दाखेरि अब आफ्नो नानीहरूलाई चाहिँ उहाँहरूले पढाउँदैन, त्यसमा केही कमी होला, त्यो कारण पनि हुनसक्छ भन्ने म चाहिँ अब विशेष गरिकन हाम्रा अब सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई तपाईँहरूले स्कुललाई एकदमै किन भन्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ यो शिक्षक पेसा छ यो चाहिँ एकदमै संवेदनशील पेसा हो। यसमा हामीले एकदमै अघि पछि हेरेर चल्नुपर्ने हो। सानो कुरोको मिस्टेक भए पनि, सानो कुनै भुल भयो भने पनि यसलाई अलिकति ठुलो रूपमा लिएर जान्छ र त्यसले गर्दाखेरि म सम्पूर्ण शिक्षक शिक्षिकालाई तपाईँहरूले आफ्नो स्कुललाई लिएर, आफ्नो ड्युटीलाई लिएर, अघि त आफ्नो नानीहरूलाई लिएर एकदमै राम्रोसँगले आफ्नो गुणस्तरीय शिक्षा दिने कोसिस गर्नुहोस्। आफ्नो ड्युटी टाइममा एकदमै स्कुल जानुहोस्, स्कुललाई एकदमै राम्रोसँगले सञ्चालन गर्नुहोस् अनि डिपार्टमेन्टबाट के कस्तो सहुलियतहरू पाइन्छ त्यो पनि तपाईँहरूले खोज्नुहोस् नानीहरूको लागि, तपाईँहरूको लागि। र मेरो अन्तमा भनाइ यही हो कि तपाईँहरू एकदमै आफ्नो ड्युटीप्रति इमान्दारपूर्वक, निष्ठापूर्वक आफ्नो कर्तव्य पालन गरिदिनुहोस्।
Thank you.
धन्यवाद।